केही दिन अघि काठमाडौँमा दुईजना युवा पक्राउ परे। भारतीय ग्याङस्टर लरेन्स बिश्नोईको समूहको सदस्यको नाममा एकजना चिकित्सक र अर्का दुर्गा प्रसाईका समूहका युवा हरिचन्द्र फुयाल। सुन्दर शान्त नेपालमा कुख्यात भारतीय गिरोह बिश्नोईको नाममा असुली गर्ने व्यक्ति पक्राउ परेको घटना नेपाल प्रहरीका लागि पनि नयाँ र चुनौतीपूर्ण नै थियो। जबकि उनीहरूले बिश्नोईको नाम बेचेका मात्रै थिए, उनीहरू बिश्नोईको ग्याङका सदस्य नभएको प्रहरीको दाबी छ। यसबाहेक राष्ट्र ब्याङ्कका गभर्नर सहित थुप्रै व्यवसायहरूलाई पछिल्लो समय बिश्नोईको नाममा धम्की दिने फोनहरू आइरहेका छन्। तीमध्ये कतिपय चाहिँ दुर्गा प्रसाईसँग सम्बन्धित रहेको प्रहरीले जनाएको छ। कतिपय बिश्नोईका नाममा आएका फोन फेक रहेको प्रहरीले जानकारी दिएको छ। नेपालमा व्यवसायी तथा उच्च पदस्थ व्यक्तिहरूलाई धम्कीपूर्ण फोन आतंक फैलाइरहँदा धेरैको मनमा लाग्न सक्छ को हुन् त लरेन्स बिश्नोई। यसै विषयमा तयार पारिएको एक रिपोर्ट। भारतको पन्जाबमा हुर्किएका 32 वर्षीय बिश्नोई आज भारतमा मात्र नभएर विश्वभर एक कुख्यात ग्याङस्टरको नाममा परिचित छन्। यतिसम्म कि भारत र क्यानाडाको सम्बन्ध बिग्रिनुमा पनि बिश्नोईको केही भूमिका छ। भारतमा मात्र नभएर भारत बाहिरका अरू देशमा पनि गिरोह सञ्जाल फैलाउँदै असुली धन्दा गर्ने यी बिश्नोई आखिर को हुन्? पन्जाबी हिपहप गायक सिन्धु मुसेवालाको हत्या अभियोगमा हाल उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चुनावी क्षेत्र गुजरात स्थित जेलमा रहेका छन्। मुसेवाला भने त्यस्ता गायक थिए जो भारतको विपक्षी दल काङ्ग्रेसका सदस्य पनि थिए। बिश्नोई समूहले उक्त हत्याको जिम्मा लियो। त्यसैगरी मुस्लिम समुदायका 66 वर्षीय राजनीतिज्ञ बाबा सिद्दिकीको मुम्बईमा हत्या भएको थियो। उक्त घटनाको जिम्मा बिश्नोई समूहले नै लियो। सिद्दिकी महाराष्ट्रमा 3 पटकसम्म विधायक बन्नुका साथै मन्त्री पनि बनेका नेता थिए। उनी बलिउड अभिनेता सलमान खानसँग निकट थिए। एक नौजवान युवक लरेन्स बिश्नोई आज भारतमा मात्र नभएर विश्वभर डर तरासका पात्र बनेका छन्, जसले भन्ने गर्छन् बडा काम करना है, अर्थात् ठुलो काम गर्नुपर्छ। लरेन्सले भनेको ठुलो काम सायद पन्जाबी गायक मुसेवालाको हत्या नै थियो कि त्यसपछि उनले सलमान खानमाथि आक्रमण गरे, त्यसपछि बाबा सिद्दिकीको हत्या। यी र यस्तै घटनाहरूले बिश्नोईको अपराध क्षेत्रको कुख्यात नायकको रूपमा परिचित बनाउँदै ल्यायो। यति मात्र कहाँ हो र, क्यानाडामा सिख पृथकतावादीहरूको हत्यामा पनि उनै बिश्नोईको समूहको नाम उल्लेख छ। यसका लागि भारत सरकारसँग नै बिश्नोईको साँठगाँठ रहेको भन्दै क्यानाडाको दावी छ, जसले गर्दा क्यानाडा र भारतबीच द्वन्द्व उत्पन्न भयो। बिश्नोईका कारण क्यानाडा र भारतले एकअर्काका देशबाट दूतावासका कन्सुलरहरू फिर्ता बोलाउने कामसम्म गरे। दुई ठुला देश भारत र क्यानाडा आपसी द्वन्द्वमा फसिरहँदा दुवै देशलाई नोक्सान भएको सामान्य आकलन गर्न सकिन्छ, जबकि यसको फाइदा भने उनी आपराधिक नायक लरेन्सलाई भयो। को हुन् लरेन्स बिश्नोई? कसरी फैलाइयो अपराध साम्राज्य? पाकिस्तानको सीमा क्षेत्र नजिकै सिख बाहुल्यता क्षेत्र पन्जाबमा 1993मा जन्मिएका लरेन्स बिश्नोईको नाम झट्ट सुन्दा भारतीय भन्दा पनि युरोपियन जस्तो सुनिन्छ। बिश्नोई समुदायमा लरेन्स नाम असामान्य मानिन्छ। बिश्नोईको परिवार गाउँमा समृद्ध थियो। पन्जाबको दत्तरनावाली गाउँमा 40 हेक्टर जमिनमा उनको परिवार कृषि खेती गर्थ्यो। हाई स्कुल पढाइसकेपछि बिश्नोई कानुन पढ्न चण्डीगढ पुगे। डिएभी कलेजमा पढ्दा उनी विद्यार्थी राजनीतिमा आबद्ध भए। प्रतिद्वन्द्वी विद्यार्थी समूहसँगको प्रतिस्पर्धा छाडेर उनी आपराधिक समूहसँग नजिक हुन थाले। त्यसबेला उनले कलेजको विद्यार्थी युनियनको अध्यक्ष समेत भएर काम गरे। चण्डीगढमै उनी हत्या अभियोगमा जेलसम्म पुगे। पन्जाबमा सामान्यतः धनी र समृद्ध परिवारका युवाहरू आपराधिक गिरोहमा संलग्न हुनु सामान्य जस्तै मानिन्छ। लरेन्स त्यस्तै युवाहरूमध्ये एक थिए। लरेन्सले कलेज राजनीति गर्दा नै भन्थे, म केही हुँ। लरेन्सको यही भनाइले धेरैलाई त्रसित बनाइरहेको थियो। कतिपय युवाहरूका लागि भने लरेन्स एक आइडलको रूपमा चिनिन थाले। त्यसै बेला लरेन्सले आफूलाई हिन्दू परम्परागत कित्तामा उभ्याउन थाले। उनी भन्थे जय श्रीराम। लरेन्स हिरासत 10 वर्षभन्दा बढी बसिसकेका छन्। यसैबीचमा उनले मुम्बईमा पनि भयङ्कर अन्डरवर्ल्डको रूपमा स्थापित हुन सिद्दिकीको हत्या गरेको भारतीय सुरक्षा विज्ञहरू बताउने गर्दछन्। 2008मा कलेजमा विद्यार्थी युनियनको चुनावमा उठ्ने बेलामा नै उनले प्रतिस्पर्धीलाई पेस्तोल देखाएर धम्काएपछि स्थानीय स्तरमा उनी कुख्यात कहलिएका थिए। 2011मा अध्यक्षमा निर्वाचित भएका उनी हत्या र धम्की दिएको आरोपमा जेल पुगे। त्यसको 4 महिनामै रिहा भए। फेरि उस्तै घटनामा लरेन्स जेल गए। यसरी उनी जेल जाने र आउने श्रृङ्खला एक दशक यता जारी नै छ। भारतीय प्रहरीका अनुसार हालसम्म उनी विरुद्ध 300 भन्दा धेरै मुद्दा अदालतमा दर्ता भइसकेका छन्। 2012मा उनी ब्याचलर पास भए। विद्यार्थी राजनीतिबाट उदाएका उनी बिस्तारै विद्यार्थी राजनीति छोडेर ग्याङस्टर बन्न थाले। 2018मा उनी सलमान खानको हत्या गर्न भन्दै मुम्बई पुगेका थिए। सलमानको हत्या नगरी 2013मा उनलाई चुनाव हराउने व्यक्तिको हत्या गरे। हत्यापछि उनीमा बलियो हुने सोच आयो र उनले आफ्नो ग्याङ बनाउन थालेका थिए। उनले 2020मा फेरि सलमान खानको हत्याको योजना बनाए। सिद्धि मुसेवालाको हत्याकै समयमा उनले आफ्ना ग्याङका सदस्यहरूसँग मिलेर सलमानको पनि हत्या योजना बनाएका थिए। तर उक्त योजना असफल भएपछि तेस्रो पटक पनि फेरि उनले हत्याको योजना बनाए। योजना अनुसार नै सलमान खानले पान खाने गरेको पसलमा रेकी गरिरहेका थिए। सलमान कुन बाटो हिँड्छन्, कुन गाडी चढ्छन् र कहाँ जान्छन् भन्ने जस्ता जानकारी लिएर सुटरलाई बिश्नोईले तयार बनाइसकेका थिए। योजना अनुसार नै सुटरले सलमान खानको बडीगार्डसँग मित्रता गाँस्ने सम्मको योजना सफल भएको थियो। हत्याको योजनाबारे दिल्ली प्रहरीले सूचना पाएपछि सलमान खानको हत्या योजना तेस्रो पटक पनि असफल भएको थियो। यही घटनापछि बिश्नोई गिरफ्तार भएका हुन्। सुटरसँग सोधपुछको क्रममा अमेरिका बस्ने लरेन्सको आफ्नै भाइ अनमोल बिश्नोईको बारेमा जानकारी आएको थियो। लरेन्सको समूहमा जोडिनेहरू भारतका मात्र नभएर अमेरिका, क्यानाडा लगायत थुप्रै देशका सदस्य रहेको बताइन्छ। पछिल्लो समयमा जेलमा रहँदा लरेन्स ब्रह्मचारी जीवन बिताइरहेका भारतीय सञ्चार माध्यमहरूमा उल्लेख छ, जहाँ उनी बिहान दही पिउँछन् र खाना थोरै खान्छन्। भारत र क्यानाडा बीच द्वन्द्वमा कसरी जोडियो लरेन्स? क्यानाडा र भारतबीच गहिरिँदै गएको द्वन्द्वको एक कारक व्यक्ति बिश्नोई हुन्, जसलाई लिएर क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो सहितको उच्च अधिकारीहरूको क्यानाडामा बिश्नोईको समूहले आतंक मचाएको र त्यसलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संरक्षण गरेको दावी छ। क्यानाडियन प्रधानमन्त्री ट्रुडोले भने भारतले ठूलो गल्ती गरेको छ। क्यानाडाको भूमिकामा क्यानाडियन नागरिकहरूलाई धम्की दिने र मार्ने विदेशी सरकारको संलग्नतालाई हामी कहिले सहन सक्दैनौँ भनेका थिए। भारतीय मुलुकका क्यानाडियन अधिकारी हरजित सिंह निज्जरको हत्यामा क्यानाडाले भारतमाथि कडा आरोप लगाउँदै आएको छ। यसमा उनी बिश्नोईलाई क्यानाडाले लक्षित गरिरहेको छ। यद्यपि भारतले उक्त आरोप अस्वीकार गरिरहेको छ। खास गरी सिख समुदायको पृथकवादी आन्दोलन खालिस्तानी अभियानले गर्दा दशकौंदेखि भारत र क्यानाडा बीच द्वन्द्व सिर्जना हुँदै आएको छ। यसले दुई देशबीचको सम्बन्ध बिगार्नुका साथै क्यानाडाको सत्ता राजनीतिलाई नै प्रभाव पारेको छ। गत वर्ष भारतले पृथकवादी सुखदुल सिंहलाई आफ्नो वान्टेड सूचीमा राखेकै भोलिपल्ट क्यानाडाको एक सहरमा गोली हानाहानमा मारिए। उक्त हत्याको जिम्मा बिश्नोईले नै लिए। क्यानाडा र भारतको सम्बन्ध बिग्रिनुमा बिश्नोईको पनि भूमिका देखिन थालेको छ। क्यानाडासँगको द्वन्द्वमा जोडिरहेका र भारतमा मुस्लिम नेताहरूको हत्याको जिम्मा लिइरहेका लरेन्सलाई कतिपयले भने कुनै स्वतन्त्र गिरोह वा समूह नभएर भारतको भाजपा सरकारले नै ग्याङको रूपमा हौवा फैलाएर प्रयोग गरिरहेको एक मुखौटा भनेर पनि टिप्पणी गर्ने गरेका छन्। यसो त उनी गुजरात स्थित जेलमा पनि शानदार तरिकाले जीवनयापन गरिरहेको बताइन्छ। लरेन्स कसरी भयो अपराधी? बिश्नोई कक्षा 10मा पढ्दा सहपाठी काजल नावच्या नाम गरेकी किशोरीको प्रेममा परेका थिए। उनीहरू सँगै चण्डीगढमा रहेको डेभ कलेज पढ्न थाले। काजल पढाइमा अत्यन्त तेज थिइन् भने बिश्नोई विद्यार्थी राजनीतिमा सक्रिय भए। विद्यार्थी संगठनको चुनावमा बिश्नोईको संगठन हार्यो। त्यसपछि उनका प्रतिद्वन्दीले काजलको जिउँदै जलाएर हत्या गरे। त्यसपछि बिश्नोई विपक्षित भएर आपराधिक क्रियाकलापमा सक्रिय भए। उनले पिस्तोल किनेर आफ्नो प्रेमिकाको हत्या गर्नेलाई गोली हानेर हत्या गरे। त्यसपछि उनी खुलेआम आपराधिक क्रियाकलापमा सक्रिय हुन थाले। उनको अपराधको जालो भारतका अन्य सहरसँगै संसारभर फैलिएको छ। हत्या, हिंसा, चन्दा, आतंक, फिरौती, हतियार र लागु औषधको कारोबारमा संलग्न हुँदै उनको नाममा अपराधको साम्राज्य फैलिएको छ। बिश्नोईको दाउद इब्राहिमसँग तुलना। आपराधिक सञ्जालको विस्तार र आक्रामकतालाई लिएर बिश्नोईको पछिल्लो समय कुख्यात अन्डरवर्ल्ड दाउद इब्राहिमसँग पनि तुलना गर्न थालिएको छ। बिश्नोईका बाबु पन्जाब प्रहरीमा सिपाही थिए। दाउदका बाबु पनि प्रहरीमा सिपाही नै थिए। उनीहरू अपराध गर्ने योजना र काम गर्ने केही घटना उस्तै भएको अनुसन्धानबाट खुलेको छ। जसरी 90को दशकमा दाउद इब्राहिमले आफ्नो अपराध साम्राज्य फैलाइरहेका थिए, त्यसै गरी बिश्नोईले पछिल्लो एक दशकको अवधिमा आफ्नो अपराध साम्राज्य फैलाइरहेका छन्। बिश्नोईको समूहमा 700 भन्दा धेरै सुटरहरू रहेको अनुमान गरिएको छ, जुन समूह भारतको 5 राज्य र क्यानाडा, अस्ट्रेलिया, इटाली लगायतका देशमा बिश्नोईको ग्याङ सक्रिय छ। जेलमा रहँदा नै बिश्नोईले दिल्लीमा गोगी ग्याङसँग सम्बन्ध बलियो बनाए। यसै हरियाणाको सन्दीप उर्फ काला जठेडीसँग सम्बन्ध स्थापित गरे। अलग अलग राज्यका ग्याङसँग उनले सम्बन्ध स्थापित गरिरहेका छन्। यसकारण पनि जेलको बसाइले उनलाई फाइदा भयो। उनको सम्पत्ति अहिले कम्तीमा 5 करोड आइसिरहेको अनुमान गरिएको छ।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।